नमस्कार, यहाँलाई यस भिडियोमा स्वागत छ। आज यस भिडियोमा हामी कोभिड-19 र यसको विरुद्धको खोपको बारेमा छलफल गर्नेछौँ। कृपया नोट गर्नुहोस् कि यो भिडियो नेपालमा रहेको भ्याक्सिनको बारेमा उपयोगी जानकारी प्रदान गर्न उन्मुख छ। अब हामी विषयवस्तुमा प्रवेश गरौँ है त। सुरुवात गरौँ कोरोना भाइरसको संक्षिप्त परिचयका साथ। कोरोना भाइरस भाइरस पैदा गर्ने रोगको एक ठूलो समूह हो। यी भाइरसहरूले आफ्नो शरीरमा रहेको प्रोटिन स्पाइकबाट आफ्नो नाम पाउँछन्, जुन एक मुकुटसँग मिल्दछ। ल्याटिनमा कोरोनामा अनुवाद गरिएको छ, जसबाट कोरोना भाइरस व्युत्पन्न गरिएको हो। यहाँ विभिन्न प्रकारका कोरोना भाइरसहरू हुन्छन् जुन विभिन्न रोगहरू निम्त्याउँछन्। जे होस्, आज हामी एक विशेष भाइरसमा केन्द्रित हुन्छौँ, SARS-CoV-2, जुन कोभिड-19 को कारण हो। यो भाइरस पहिलो पटक चीनमा डिसेम्बर 2019मा रिपोर्ट गरिएको थियो र अब यो विश्वव्यापी महामारीको कारण भइसकेको छ। यो भाइरस हावामा थुकका छिटा मार्फत प्रसारित हुन्छ, जुन संक्रमित व्यक्तिले कुरा गर्दा, खोकीमा वा हाच्यु लाग्दा छोडिन्छ। यो हावामा फैलन्छ र जब अर्को व्यक्तिले सास फेर्छ, ऊ पनि संक्रमित हुन सक्छ। त्यसैगरी जब यी छिटाहरू अन्य वस्तुमा उत्रिन्छ वा यदि संक्रमित व्यक्तिले ती चिजहरू छुन्छ र अर्को व्यक्तिले तिनलाई छोएपछि तिनीहरूका आँखाहरू, नाक वा मुखलाई हातले छोएर भाइरसहरू शरीरमा प्रवेश गर्दछ। 80% व्यक्तिहरू विशेष उपचार बिना कोभिड-19 को संक्रमणबाट मुक्त हुन सक्छन्। यद्यपि केही समूहहरू अरूभन्दा बढी जोखिमका छन्। वृद्धवृद्धा, श्वास प्रश्वासमा समस्या भएका मानिसहरू, मधुमेहका रोगीहरू, उच्च रक्तचापका बिरामीहरू, मुटु रोगीहरू र क्यान्सरका बिरामीहरू भाइरसबाट अधिक संक्रमण हुने सम्भावना बढी छ र उनीहरूमा गम्भीर प्रभाव पनि पर्छ। यी व्यक्तिहरूका साथसाथै अन्य सबै व्यक्तिहरूलाई बचाउने एउटा तरिका खोप लगाउनु पनि हो। त्यसो भए खोप भनेको के हो? खोप एक जैविक तरिका हो जसले विशेष रोगको विरुद्ध सक्रिय अघिग्रहण प्रतिरोध क्षमता प्रदान गर्छ। एउटा खोप सामान्यतः भाइरसको कमजोर वा मृत फर्मबाट बनेको हुन्छ। नेपालमा पाइने खोपहरू पनि यसै गरी बनाइन्छन्। एक निष्क्रिय वा मारिएको SARS-CoV-2 virus एक इन्जेक्सनका मार्फत शरीरमा प्रवेश गराइएको हुन्छ। यसले भाइरस नयाँ खतरा हो भनेर सोच्दै शरीरमा प्रतिरक्षा प्रणाली ट्रिगर गर्दछ। एन्टिबडीहरू शरीरबाट उत्पन्न हुन्छन् जुन भाइरसलाई आक्रमण गर्दछ। यस प्रकारको दौरान विशेष मेमोरी कोषहरूले भाइरसलाई कसरी आक्रमण गर्ने र यसका सबै कमजोरीहरू ध्यान दिन्छ। त्यसैले भ्याक्सिनको प्रतिक्रिया अझ बढी कुशल र द्रुत बनाउँछ। यसको मतलब यो हो कि अर्को पटक शरीरमा SARS-CoV-2लाई समेटियो भने प्रतिरक्षा प्रणाली यसको प्रतिरोध गर्न तयार हुनेछ। खोप किन यतिको महत्त्वपूर्ण छ? खोपले शरीरको प्रतिरक्षा प्रणालीलाई SARS-CoV-2 virus पहिचान गर्न तालिम दिन्छ। यसले शरीरमा प्रवेश गरेर शरीरलाई भाइरससँग लड्न तयार बनाउँछ। भ्याक्सिन महामारीको अन्त्य गर्न महत्त्वपूर्ण उपकरण हो, किनकि यसले भाइरसको प्रसारणलाई नियन्त्रण गर्न र कोभिड-19 हुने सम्भावना विरुद्ध उल्लेखनीय रूपमा काम गर्दछ। भ्याक्सिनको मुख्य उद्देश्य संक्रमणलाई रोक्ने मात्र होइन, तर भाइरसबाट हुने गम्भीर लक्षणहरूबाट पनि जोगाउन सुरक्षा प्रदान गर्नु हो। खोपले भाइरसलाई शरीरमा गम्भीर प्रभाव पार्नबाट रोक्दछ, मानिसलाई सजिलै आराम गर्न दिन्छ। यस खोपले उनीहरूको सुरक्षा गर्दछ र मानसिक शान्ति पनि दिन्छ। नेपालमा मुख्यतः दुई किसिमका खोपहरू उपलब्ध छन्। पहिलो कोभिडसिल्ड हो, जुन स्थानीय रूपमा भारतीय खोपको रूपमा पनि चिनिन्छ। खोप 18 वर्षभन्दा माथिका उमेरका लागि सिफारिस गरिएको छ, जसको लागि दुई खुराक लिन आवश्यक छ। दोस्रो खुराक पहिलो खुराक लिएको 4 हप्तापछि र 6 महिनाभित्र लिनुपर्छ। नेपालमा उपलब्ध दोस्रो खोप भेरोसेल्ड हो, जुन स्थानीय भाषामा चिनिया भ्याक्सिनको रूपमा पनि चिनिन्छ।
यो खोप 18 वर्षदेखि 59 वर्ष उमेरका समूहको लागि जो कोहीले पनि लिन सक्छन्। यस खोपका लागि पूर्ण 2 खुराक आवश्यक पर्दछ भने दोस्रो खुराक पहिलो खुराक लिएको 4 हप्ता पछि र 3 महिनाभित्र लिन सकिन्छ। यहाँ खोपसँग सम्बन्धित केही मिथ्याहरू छन् जसले प्राय मानिसहरूलाई खोप लिनबाट निरुत्साहित गर्दछ। यीमध्ये धेरै सत्य त होइनन्, तर अझै शङ्काका साथ मानिसहरूलाई घेरिएका छन्। यहाँ केही त्यस्ता मिथ्याका कुरा गरौँ। कोभिड-19 खोप प्रयोग गर्न सुरक्षित छैन किनभने यो द्रुत रूपमा विकसित गरिएको थियो। यो खोप बनाउनका लागि थोरै समय लगानी भएको थियो र मानिसहरूलाई यो उचित परीक्षणको माध्यमबाट आएको छैन जस्तो महसुस भयो। यद्यपि यो सत्य होइन, किनकि कोभिड-19 खोपहरू अन्य खोपहरू जत्तिकै गहन र कठोर परीक्षणबाट प्रमाणित गरिएको हो। खोप रेकर्ड समय बनाउनुको कारण संयुक्त विश्वव्यापी प्रयास र खोप बनाउनका लागि ठूला मात्रामा रकम खन्याउनु हो। यदि मलाई पहिले नै कोभिड-19 भएको र पूर्ण प्राप्त गरे भने मलाई भ्याक्सिन आवश्यक पर्दैन। यो झुट हो, जबकि हाम्रो शरीरले भाइरस विरुद्ध केही प्रतिरोधात्मक क्षमता निर्माण गर्दछ, तर हामी यो निश्चित गर्दैनौँ कि यो कति लामो समयसम्म हुन्छ र यदि यसले भाइरस विरुद्ध पूर्ण सुरक्षा दिन्छ भन्ने। धेरै व्यक्तिहरूमा भाइरसद्वारा पूर्ण समाधान देखिएको हुनाले भाइरस विरुद्ध हाम्रो प्रतिरोधक क्षमता बढाउन खोप लगाउन सिफारिस गरिन्छ। तपाईले खोप लगाइसकेपछि मास्क लगाउनु पर्दैन। भ्याक्सिनबारे अर्को मिथ्या हो यो। मास्क लगाउन जारी राख्नु उत्तिकै महत्त्वपूर्ण छ, किनकि खोपले हामीलाई भाइरसबाट गम्भीर प्रभाव पार्नबाट बचाउँछ। हामी भाइरसको एसिम्प्टोमेटिक वाहक हुनेछौँ, जसको अर्थ हामीमा कुनै लक्षण देखा पर्ने छैन, तर हाम्रो वरिपरिका मानिसहरूलाई भाइरस सर्न सक्छ, त्यसैले तिनीहरूलाई सङ्क्रमित गर्दछ र मास्कको प्रयोग गर्न जारी राख्न उत्तिकै आवश्यक छ। वरपर सुनिने अर्को मिथक भनेको यो खोपले गर्दा धेरै व्यक्तिहरू मरे। यो कुनै पनि हिसाबले सत्य होइन। रिपोर्टका अनुसार कोभिड भाइरस विरुद्धको खोपका कारणले गर्दा कुनै पनि व्यक्तिको ज्यान जाने छैन। यो खोपले तपाईको शरीरमा प्रवेश गर्दछ र तपाईको डीएनए परिवर्तन गर्दछ। त्यस्तै भ्याक्सिनबारे अर्को एक भ्रम हो। भेरोसेल र कोभिडसिल्ड प्रयोग भएको खोपहरू कोषहरूभित्र पर्न सक्दैनन् र डीएनएमा कुनै परिवर्तन गर्दैनन्। एमआरएनए खोपहरू शरीरको कोषमा प्रवेश गर्दछ तर डीएनए परिवर्तन गर्दैन। खोप नलगाउन प्रोत्साहन गर्ने अर्को डरलाग्दो मिथक हो कोभिड-19 खोपले बाँझपन र गर्भपतन गराउँछ। यद्यपि यो पूर्ण रूपमा गलत छ, किनकि खोपले पुरुष र महिला दुवैको प्रजनन क्षमतामा प्रभाव देखाएको छैन। त्यस्तै गर्भवती महिलामा यसले कुनै पनि प्रकारको प्रतिकूल प्रभाव पार्दैन। कोभिड-19 को खोप लगाइसकेका धेरै महिलाहरूले बच्चाहरू जन्माएका छन्। यस खोपले मानिसको उर्वरता र महिलाको गर्भावस्थामा पनि कुनै पनि प्रतिकूल प्रभाव पार्दैन भनेर देखाउँछ। यदि तपाईलाई एलर्जी छ भने तपाईले खोप लिनु हुँदैन। यो अर्को गलत धारणा हो। खोप सबैलाई सिफारिस गरिएको छ, चाहे तपाईलाई केही चिजमा एलर्जी छ वा छैन। यद्यपि तपाईले एलर्जी र खोप सम्बन्धी चिकित्सकको राय लिनु सधैँ राम्रो हुन्छ, किनकि प्रत्येक व्यक्तिमा विभिन्न प्रकारको एलर्जी हुन सक्छ। हामी यो खोप लगाउन योग्य सबैलाई खोप लगाएर यो महामारीको अन्त्य गर्न आग्रह गर्दछौँ, किनभने कोभिड-19बाट बचाउनका लागि यो महत्त्वपूर्ण उपकरण हो। खोप लिनुहोस्, आफू र आफ्नो परिवारलाई सुरक्षित राख्नुहोस्।